कोरोना भाइरसको महामारी बढिरहेका बेला विद्यालय खुल्ने अनिश्चित भएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनलाइन, रेडियो, टेलिभिजन, प्रिन्ट सामग्री लगायत वैकल्पिक शिक्षण विधिबाट कक्षा सञ्चालन गर्न सकिने प्रबन्ध गर्ने भएको छ। असार 1 गतेबाट खुल्ला र दूर शिक्षाका माध्यमबाट पठन पाठन गराउने तयारी सरकारले आन्तरिक रूपमा थालेको हो। तर सरकारी विद्यालयहरूले नै मन्त्रालयले गरेको तयारी प्रभावकारी नहुने बताइरहेका छन्। लकडाउनका कारण अब विद्यालय, कलेज र विश्वविद्यालयहरू कति समय बन्द हुने हुन् त्यो कुराको अनिश्चित छ। तर सरकारले वैकल्पिक तरिकाले पठन पाठन अघि बढाउने तयारी भने आन्तरिक रूपमा गरिरहेको छ। सरकारले असार 1 गतेबाट अनलाइन, रेडियो, टेलिभिजन, प्रिन्ट सामग्री लगायत वैकल्पिक शिक्षण विधिबाट कक्षा सञ्चालन गर्न सकिने प्रबन्ध गर्न लागेको हो। वैकल्पिक विधिहरूबाट विद्यार्थीको सिकाइलाई सहजीकरण गर्न निर्देशिका समेत तयार पारेको र निर्देशिका स्वीकृत गरेको सरकारको आन्तरिक स्रोतले हामीलाई जानकारी दिएको छ। तर सरकारले गरेको तयारीका बारेमा सरकारी विद्यालयहरू भने निकै चिन्तित देखिएका छन्। सूचना र प्रविधिको पहुँचबाट टाढा रहेका सरकारी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सरकारले अघि सारेको वैकल्पिक शिक्षण विधिबाट पठन पाठनमा सहभागी गराउन नसकिने कतिपय विद्यालय तथा विशेषज्ञहरूको टिप्पणी रहेको छ। सरकारी विद्यालयका प्रधानाध्यापकहरूले सबै विद्यार्थीको पहुँचमा हुने गरी विकल्पको व्यवस्थापन गर्नुपर्नेमा जोड समेत दिएका छन्। काठमाडौँको त्रिपुरेश्वरमा रहेको विश्व निकेतन स्कुलका प्राध्यापक हेरम्बराज कणेलले सरकारले गरेको तयारीले सबै विद्यार्थी समेटिनेमा आशंका समेत व्यक्त गरेका छन्। राज्यले देशैभर बिजुली, इन्टरनेटको सुविधा दिन सक्छ कि सक्दैन, अहिले पनि नागरिकको पहुँचमा पुगेको छ कि छैन, 24 घण्टा बिजुली र इन्टरनेटको व्यवस्था हुन्छ त भन्ने खालका प्रश्नहरू उब्जिएको संस्थागत विद्यालय अभिभावक संघ नेपालका वरिष्ठ उपाध्यक्ष सुभाष भण्डारीले बताउन थालेका छन्। केही निजी विद्यालयहरूले भने अनलाइन कक्षा लामो समय अगाडिदेखि नै सञ्चालन गरेका छन्, तर अनलाइन कक्षामा सबै विद्यार्थीहरू सहभागी हुन भने सकिरहेका छैनन्। असार 1 गतेदेखि सरकारले गर्न खोजेको व्यवस्थाबारे निजी विद्यालयहरूमा छलफल जुटेको ट्रिटन इन्टरनेसनल स्कुलकी शिक्षिका सीता निरौलाले जानकारी दिनुभएको छ। लामो समयदेखि स्थगित पठन पाठन कसरी सुरु गर्ने भन्ने अन्यलता रहेका बेला सरकारले गरेको प्रयासलाई सकारात्मक रूपमा लिन त सकिन्छ, तर सबै विद्यार्थीहरू सहभागी कसरी गराउने भन्ने विषयमा गम्भीर भएर योजना बनाउनु पर्ने आवश्यक देखिएको छ। सरकारले लकडाउनको अवधिमा कसरी पठन पाठन गराउने भन्ने बारेमा तयारी गरेको छ, तर त्यो तयारीलाई अनेक कोणबाट हेर्न थालिएको छ। नेपाल जस्तो ग्रामीण सेक्टरले बढी जोडिएको क्षेत्रमा इन्टरनेटको पहुँच सबैभन्दा कमजोर विषय बनेको छ। नेपालका 80% ग्रामीण बस्तीहरू इन्टरनेटको पहुँचबाट बाहिर जान सक्छन्। मोबाइलमा चल्ने केही इन्टरनेटको व्यवस्थापनले अनलाइन पठन पाठनलाई भने निकै ठूलो चुनौती दिने भएको छ। एकातिर शिक्षा क्षेत्रमा पठन पाठन कमजोर बनिरहेको छ भने अर्कोतिर सरकारी विद्यालयहरूमा इन्टरनेट सेवाको पहुँच नै एकदमै कमजोर अवस्थामा छ। सरकारी विद्यालयमा भएको इन्टरनेट सेवाको पहुँचको कमजोरीलाई लिएर विश्वभर कोरोना भाइरसको प्रकोप बढेका बेला नेपालका स्थानीय तहका शिक्षा संस्थाहरूमा भने यसको प्रभाव कमजोर हुन सक्ने शिक्षाविदहरूले बताउने गरेका छन्। तर सहरी क्षेत्रमा रहेका केही बोर्डिङ स्कुल, केही क्याम्पस र केही विद्यालयहरूले भने यसको तयारी गरेका छन् र यसलाई प्रयोग पनि गरेका छन्। उनीहरूले गरेको प्रयोगमा उनीहरू सफल देखिएका छन्, तर नेपालका अधिकांश भूगोलमा भएका विद्यालयहरूमा भने यसले निकै चिन्ताजनक अवस्था सिर्जना गर्न सक्छ। विद्यालयमा विद्यार्थीहरू केन्द्रित हुन सकिरहेका छैनन्। कोरोना भाइरसको कारण भने घरमा इन्टरनेटको व्यवस्था नभएका कारण शिक्षाबाट उनीहरू वञ्चित हुन सक्ने सामान्य रूपमा पनि अनुमान लगाउन सकिन्छ। नेपाली शिक्षा पद्धतिमा भएको फड्कोलाई भने उच्च सम्मानका साथ हेर्नुपर्ने हुन्छ। सरकारले गरेको तयारीलाई उच्च रूपमा लिए पनि सबै विद्यार्थीलाई समेट्ने कुरामा भने चिन्ता व्यक्त गरिएको छ। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र शेयर पनि गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार छ। म वैकुण्ठ गिरी। नेपालीहरूको लागि सबैभन्दा रोजगारीको सुवर्ण अवसर दिने र रोजगारीको एउटा राम्रो गन्तव्य भएको देश हो युएई अर्थात् दुबई। दुबईबाट एउटा दुखद खबर आएको छ र दुबईका 70% कम्पनी अबको 6 महिनाभित्र बन्द हुने भन्ने खबर यहाँ मसँग रहेको छ। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। दुबईको चेम्बर अफ कमर्सले एक सर्वेक्षणले दुबईका करिब 70% व्यवसाय अबको 6 महिनामा कोरोना भाइरसको महामारीका कारण बन्द हुन सक्ने चेतावनी दिएका छन्। बिहिबार बेलुका यो सर्वेक्षणको नतिजा सार्वजनिक गरिएको हो र यो नतिजाको सार्वजनिक गरिएपछि नेपाल जस्ता अल्प विकसित देशहरूको अवस्था एकदमै भयभीत बनेको छ।
यसमा दुबईका 90% भन्दा बढी कम्पनीका अनुसार सन् 2020 को पहिलो त्रैमासिकमा उनीहरूको बिक्री र टर्नओभरमा भारी गिरावट आएको बताइएको छ। दुबई चेम्बर अफ कमर्सका अनुसार महामारीका कारण भएको अन्तर्राष्ट्रिय सुस्तताको कारण सबैभन्दा धेरै असर साना तथा मझौला उद्योगहरूलाई परेको छ, जहाँ विश्वभरका अधिकांश नागरिकहरू रोजगारीको खोजीमा पुग्ने गर्थे। पर्यटन क्षेत्रसँग सम्बन्धित अधिकांश कम्पनी, रियल इस्टेटको आधाभन्दा बढी कम्पनी र होटल तथा रेस्टुरेन्ट समेत रिटेल उद्योगसँग सम्बन्धित मानिसहरूले उनीहरूको काममा 70% को गिरावट आइसकेको र दोस्रो त्रैमासिकको नतिजा थप भयावह हुन सक्ने चेतावनी दिएका छन्। विशेष अनुसन्धानमा संलग्न भएका 48% कम्पनीले उनीहरूसँग यो महामारीबाट पार पाउनका लागि कुनै योजना तयार नभएको समेत बताएका छन्। यद्यपि यी कम्पनीले कोभिड-19 को प्रकोपलाई सीमित गर्नका लागि उनीहरूले केही उपाय भने अवलम्बन गरेको र अपनाएको समेत बताएका छन्। दुबई स्थित कम्पनीमाथि कोरोना भाइरस महामारीको असर कम गर्नका लागि के गर्न सकिन्छ र यसबारे दुबई चेम्बर अफ कमर्सले केही सुझाव समेत दिएका छन्। संस्थाले कम्पनीको कानुनी कारवाहीबाट राहत पाउनुपर्ने, भाडामा केही छुट पाउनुपर्ने, कम्पनीसँग सम्बन्धित सरकारी खर्चमा कम गर्नुपर्ने र सरकारी शुल्कमा माफी बाहेक उनीहरूलाई आर्थिक सहायताको आवश्यकता भएको समेत बताएका छन्। संयुक्त अरब इमिरेट्स अर्थात् युएई आइतबार कोभिड-19 का कारण थप 4 जनाको मृत्यु भएको छ। स्थानीय स्वास्थ्य विभागका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 892 जना नयाँ संक्रमित देखिएका छन्। यससँगै हालसम्म संक्रमणका करिब 27,000 भन्दा बढी केस दुबईमा फेला परिसकेका छन्। यो समाचारलाई बीबीसी सेवाले तयार पारेको हो भने यो नेपालका लागि सबैभन्दा दुखद खबर हो। नेपालीहरूको रोजगारीको एउटा विशेष पाटो रहेको दुबईमा 70% कम्पनी अबको 6 महिनामा बन्द हुँदा नेपालीहरूले पनि ठूलो रोजगारीको अवसर र ठूला रोजगारीहरूका वातावरणबाट उन्मुक्ति पाउनेछन्। अर्थात् दुबईले त्यसपछि आफ्ना नागरिकहरूलाई पहिलो प्रायोरिटीमा राख्नेछ र दुबईमा सिटिजनसिप नलिएका तर व्यावसायिक घरानाका मानिसहरूलाई यसपछि पहिलो प्राथमिकतामा राखिनेछ। यसरी दुबईले आफ्ना कामदारलाई पहिलो प्राथमिकता राख्दा नेपाल जस्ता अल्प विकसित देशहरूको अवस्था भने कमजोर हुन जानेछ, जसको कारण नेपाल जस्ता देशहरूले दुबईबाट रोजगारी गुमाउन सक्नेछन्। उनीहरूले गुमाएको रोजगारीका कारण नेपाल जस्ता देशहरूलाई बाहिरबाट आउने रेमिट्यान्सको काम कम हुन जानेछ। यसले नेपाल जस्ता देशहरूलाई निकै ठूलो असर गर्ने पनि विश्लेषकहरूले बताएका छन्। कोरोना भाइरसको कारण उसो त विश्वभर नै सन्तास छ र विश्वभर नै आर्थिक अवस्था एकदमै कमजोर भएको छ, तर नेपाल जस्ता देशहरूका लागि दुबई जस्तो विकसित देशहरूमा कामदार आपूर्ति कम हुनुले निकै ठूलो असर र चुनौती थप्नेछ। यो चुनौतीसँग जुझ्न नेपाल जस्ता देशहरूले आफूलाई सक्षम बनाउने र आफूले आफूसँग भएका कामहरूलाई विकसित देशहरूको दाँजोमा तीव्र गतिमा अगाडि बढाउनुको अर्को कुनै विकल्प छैन। नेपालले चाहेको अवस्थामा आफूले आफ्नो देशभित्रै रोजगारीका प्रशस्त वातावरणहरू सिर्जना गर्न सक्नेछ। अन्यथा दुबई जस्ता अन्य देशहरूमा पनि रोजगारीका अवसरहरू गुम्दै जाँदा नेपाल जस्ता देशहरूलाई निकै ठूलो घाटा बेहोर्नु पर्नेछ। खबर कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै।